आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी कास्कीमा छौँ। कास्की स्थित जिल्ला अदालत, कास्की जिल्ला अदालत बाहिरपट्टि परिसरभन्दा थोरै बाहिर मेन रोडमा छौँ। यति बेला सुरक्षा व्यवस्था देख्न सक्नुहुन्छ, अत्यन्तै कडा गरिएको छ। सुरक्षाकर्मी आदरणीय व्यक्तिहरू यति बेला देख्नुहुन्छ, त्यहाँनिर ब्याकेटहरू राखेर यता त्यहाँदेखि यतापट्टि जहाँ अदालतको मेन गेट छ त्यतापट्टि आउनको लागि चाहिँ सर्वसाधारण नागरिकहरूलाई चाहिँ घुमेर जान भनिराख्नु भएको छ। यो बाटो आउन प्रयोग गर्न निषेध गरिएको छ यति बेला।
तपाईँ बहस पनि सुन्नुभयो, बहसभित्र बस्नुभयो, के आउला त भन्ने के आकलन के भन्न मिल्छ अथवा त्यो त
आफ्नो प्रक्रिया होला। होइन, बहस अन्तिम अवस्थामा थियो। वादी प्रतिवादीहरूका वकिलहरूले बोलिसक्नु भएको थियो, सरकारी वकिलहरूले बोलिसक्नु भएको थियो, सहकारी पीडितहरूको तर्फबाट राखिएको वकिलहरूले बोलिसक्नु भएको थियो। सरकारी वकिलका केही वकिलहरूको आज बहस सुनियो। सँगसँगै प्रतिवादी बनाइएका र सहकारी पीडितका नि केही कुराहरू आंशिक रूपमा केही छुटेको छ भने भन्नुहोला भनेर श्रीमानले इजलासमा त्यो समय दिनुभएको थियो। छुटपुट कुराहरू राख्नुभयो। पार्टी सभापतिले एउटा कुरा चाहिँ क्लियरली राख्नुभयो, म सामान्य हाजिर जमानी छुटिसकेपछि प्रत्येकचोटि अदालतमा आउँदा श्रीमान म सहकारी पीडितहरूका पक्षमा के कति काम भयो भनेर म विवरण सुनाउने गरी आउनेछु श्रीमान। यस कारणले गर्दा इजलासले मलाई सामान्य हाजिर जमानी छोडेको खण्डमा म सहकारी पीडित पक्षमा म बोल्नेछु भन्ने कुरा उहाँले एउटा अभिभावकत्व, उहाँले एउटा राज्यको पूर्व गृह उप प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्थ्यो केही समय अगाडिसम्म, उहाँले आफ्नो जिम्मेवार अभिव्यक्ति दिएर सहकारी पीडितहरूको पक्षमा काम गर्ने कुरा पनि इजलासमा व्यक्त गर्नुभएको छ।
अब छानबिन समितिले नै गरेको आधारमा यहाँ प्रक्रिया अघि बढाइएको हो या होइन भन्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको थियो र जसरी भए पनि मलाई ठिकै छ भन्ने कुराहरू उहाँले राख्नुभयो, नभए पनि मलाई नभए पनि ठिकै छ भन्ने कुराहरू
त्यो अनुसार भयो नि ठिक छ अथवा अन्तमा?
त्यो इजलासमा।
उहाँले राख्नु।
जो आम नेपाली जनताहरू देश विदेशमा रहनुभएका मान्छेहरूले यो प्रतीक्षा गरिरहनु भएको छ। प्रतीक्षा घडी केही समय सम्पन्न हुनेछ, त्यो घडी पुरा हुनेछ र अदालतबाट आदेश आउनेछ। आदेश मूलभूत रूपमा तीनवटा मध्ये एउटा आदेश आउने हो। त्यो भनेको सामान्य हाजिर जमानीमा या त धरोटीमा या त पूर्वपक्षमा भन्ने छ भने केसको प्रकृति हेर्दा, अदालतको बहस हेर्दा जहाँसम्म लाग्छ हाजिरी जमानी या सामान्य धरोटीमा, केही धरोटीमा प्रतिवादी बनाइएका रवि लामिछाने लगायत टिमलाई कास्की जिल्ला अदालतले रिहा गर्नेछ र धरोटीमा आदेश आइसकेपछि मुद्दा धरोटी तोकिसकेपछि थप मुद्दा अगाडि बढ्नेछ।
भनेको यो तपाईँले बाहिरको परिदृश्य, यो दृश्य पनि देख्नुभयो, प्रहरीको तैनाती अझ बढ्दै गएको छ, भर्खरै मात्र सशस्त्रको अझ एक ट्रक गाडी आएको छ। यो बाहिरको यो दृश्य देख्दाखेरि, यो आकलन गर्दाखेरि यसलाई कसरी लिनु भएको छ?
जुनसुकै आदेश आए तापनि यसका क्रिया प्रतिक्रियाहरू हुन्छन्। केही यो विषय अलि चासोको विषय रहेको छ। सहकारी पीडितका विषयहरू छन्। जीवी राई जो अध्यक्ष हुनुहुन्थ्यो, फरार अभियुक्त हुनुहुन्छ उहाँ लगायत हामीले राज्यले प्रतिशोध साध्यो भनिरहेका छौँ। यस कारणले गर्दाखेरि यो आदेश अलि महत्त्वपूर्ण छ। त्यसकारण पुलिस प्रशासनले शान्ति सुरक्षाका निमित्त यो किसिमको तयारी गरेको हुनसक्छ। यसमा हामीले अन्यथा लिइरहनु पर्दैन, किनकि यो विषय राष्ट्रव्यापी चर्चाको विषय हो। यो आदेशको महत्त्वपूर्ण अर्थ छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित हुलदङ्गा आन्दोलनलाई शान्तिपूर्ण तरिकाले गर्नको निमित्त यो किसिमको तयारी भएको हुनसक्छ। यसका पछाडि अन्य कारण छ जस्तो लाग्दैन, किनकि शान्ति सुरक्षा दिनु प्रशासनको, पुलिसको दायित्व हो। यसकारण उहाँहरूले त्यसकारण गरिरहनु भएको छ भन्ने मेरो बुझाइ हो।
भनेको भर्खरै मात्र हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्याल, यसै गरी दीपक बोहरा आउनु भएको छ। रास्वपाका नेताहरू अहिले को को यहाँ आउनुभयो, उहाँहरूले के आकलन गरिरहनु भएको छ अथवा तपाईँहरूले कस्तो खालको आकलन गरिरहनु भएको छ यस विषय?
कार्यवाहक सभापति डिपी अर्यालज्यू र रास्वपाका विभिन्न नेताहरू, मान्यज्यूहरू, सांसदहरू हुनुहुन्छ। रास्वपाका नेता कार्यकर्ता सँगसँगै शुभचिन्तक शुभेच्छुकहरू यतिखेर पोखरामा, कास्कीमा रहनुभएको छ। जे आदेश आए तापनि त्यो आदेश प्रकार पछाडि कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले अन्तर्वार्ता गरिरहँदाखेरि पनि कार्यवाहक सभापतिलाई यहाँले कास्की जिल्ला अदालतको गेट परिसरमा देख्न सक्नुहुन्छ। सँगसँगै सहकोषाध्यक्ष दीपक बोहराले पनि देखिरहनु भएको छ। मान्यज्यूहरू पनि मैले बिहान पोखरामा सविता गौतम लगायत, बिन्दा कठायत लगायत मैले विराज भक्त श्रेष्ठ मान्यज्यूहरूलाई पनि भेटेँ। पार्टीका नेताहरू आउनुभएको छ। मान्य डिपी अर्यालज्यू हाम्रो अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ भने विभिन्न नेताहरू प्रमोद न्यौपानेहरू लगायतका पार्टीका नेताहरू देख्न सक्नुहुन्छ। शुभचिन्तक शुभेच्छुकहरू पनि छन्, पार्टीका नेता कार्यकर्ताहरू छन् भने विभिन्न पक्षहरूबाट यो मुद्दालाई चासो दिइरहनुभएका व्यक्तिहरू पोखरामा अहिले यहाँले देख्न सक्नुहुन्छ। यहाँले परिदृश्यमा पनि देखिरहनु भएको छ। स्वाभाविक रास्वपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ।
भनेको अब अन्तिममा जस्तो हिजो मात्रै एउटा केस, यो सहकारी प्रकरणको जो सञ्चालक नै हुनुहुन्छ ऋषिकेश, बहुप्रतीक्षित थियो त्यो पनि, ऋषिकेशको पत्नी अञ्जनालाई 10 लाख धरौटीमा छोड्ने सम्मानित अदालतले जुन आदेश गरेको छ, र अब त्यसलाई हेर्दाखेरि पनि विभिन्न खालबाट टिका टिप्पणी अथवा आकलन भइरहेको छ।
हो।
यद्यपि सम्मानित अदालतले दिएको फैसला सबैले सर्वमान्य हुन्छ र उहाँहरूले ऋषिकेशलाई पनि चिन्नुहुन्न र रवि लामिछानेलाई पनि चिन्नुहुन्न, जो बिचको हुनुहुन्छ। यद्यपि यो घटनालाई, यो प्रकरणलाई अपेक्षा रूपमा हेरिरहनु भएको छ। यसले हेर्दाखेरि समग्रमा यो केस र त्यहाँ हेर्दा के पाउनु भएको छ अथवा आकलन के गर्न सकिन्छ?
लेखा समितिको सभापति जो ऋषिकेश हुनुहुन्थ्यो, उहाँको श्रीमतीको मुद्दा रहेको थियो। उहाँ प्रत्यक्ष ऋणी हो, ऋणी को विषयमा इस्यु रहेको थियो। त्यसमा उहाँ फरार अभियुक्तको रूपमा हुनुहुन्थ्यो। तर हिजो काठमाडौँ जिल्ला अदालतमा हिजो नै उपस्थिति भएर, हिजो नै बयान भएर, हिजो नै थुन्चेक बहस भएर उहाँलाई हिजो नै आदेश आएको छ कि 10 लाख धरोटीमा उहाँ रिहा हुनुभएको छ। मलाई खुसी लाग्यो, नेपालको कानुनी प्रक्रिया यति फास्ट ट्र्याकमा हुँदो रहेछ, यति फास्ट ट्र्याकमा भएको राम्रो हो। यद्यपि रवि लामिछानेको लगायत केसमा यति फास्ट ट्र्याक किन भएन? केसको गम्भीर्यता हेर्ने हो भने योभन्दा जटिल केस त्यो थियो होला, किनकि त्यहाँ फरार अभियुक्त हुनुहुन्थ्यो, उहाँ प्रत्यक्ष ऋणी हुनुहुन्थ्यो र लेखा समितिको सभापतिको श्रीमती पनि हुनुहुन्थ्यो। मलाई लाग्छ न्यायालय, अदालत, शक्ति केन्द्र सरकारबाट निर्देशित छैन। यद्यपि हिजोको फास्ट ट्र्याकमा त्यो फैसला आउनु र काहीँ चाहिँ यति लामो लेन्दी प्रक्रिया हुनु, यद्यपि फास्ट ट्र्याकमा आउनु हुँदैन भन्ने कुरा होइन, आयो, तर काहीँ कतै यो सभापति रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई प्रतिवादी बनाएको यो केसमा पनि यतिकै फास्ट ट्र्याकमा कानुनी उपचार भइदिएको भए, यो किसिमको आदेश आइदिएको भए राम्रो हुन्थ्यो।
हस्, thank you so much.
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी कास्कीमा छौँ। कास्की स्थित जिल्ला अदालत, कास्की जिल्ला अदालत बाहिरपट्टि परिसरभन्दा थोरै बाहिर मेन रोडमा छौँ। यति बेला सुरक्षा व्यवस्था देख्न सक्नुहुन्छ, अत्यन्तै कडा गरिएको छ। सुरक्षाकर्मी आदरणीय व्यक्तिहरू यति बेला देख्नुहुन्छ, त्यहाँनिर ब्ल्याकेटहरू राखेर यता त्यहाँदेखि यतापट्टि जहाँ अदालतको मेन गेट छ त्यतापट्टि आउनको लागि चाहिँ सर्वसाधारण नागरिकहरूलाई चाहिँ घुमेर जान भनिराख्नु भएको छ। यो बाटो आउन प्रयोग गर्न निषेध गरिएको छ यति बेला। र यति बेला अत्यन्तै आज फैसला पनि आउने भन्ने एकदम व्यापक चर्चा छ र त्यो भएर पनि आज अत्यन्तै सुरक्षा व्यवस्था कडा गरिएको छ। करिब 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 3 महिना प्रहरी हिरासतमा रहेका रवि लामिछानेको थुनछेक बहस निरन्तर रूपमा जारी छ र आज सरकारी वकिलहरूले प्रतिवादी बहस गर्ने भन्ने छ र उहाँहरूको बहस पश्चात सम्भवतः आजै नै फैसला आउन सक्छ। यदि आज आइहालेन भने भोलि चाहिँ पक्का पक्की रवि लामिछानेको फैसला आउँछ भन्ने छ। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ हामी अगाडि बढ्दैछौँ। यो अगाडि बढ्दै गर्दा यो अगाडि पुरै सुनसान छ र बाटोमा सुरक्षाकर्मी र केही मिडियाकर्मी साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै सुरक्षा व्यवस्था कडा पारिएको छ र हिजो अस्तिको दिनमा सहकारी पीडितहरूले आएर रविको पक्षमा चाहिँ आन्दोलन गरिराख्नु भएको थियो। रविको पक्षमा नै सहकारी पीडितहरूले आन्दोलन गरिराख्नु भएको थियो। त्यस कारण पनि हुनसक्छ आज सुरक्षा व्यवस्था अलिक कडा गरिएको छ। प्रहरी साथीहरू देख्न सक्नुहुन्छ तपाईँले, जिल्ला अदालत कास्कीको अगाडिपट्टि बाक्लो सङ्ख्यामा प्रहरी साथीहरूलाई तैनात गरिएको छ र त्यसकै अगाडिपट्टि चाहिँ वडा प्रहरी कार्यालय छ जिल्ला अदालतको। यो दृश्य पनि तपाईँहरूलाई हामीले यति बेला देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारण यति बेला तपाईँले कास्कीबाट हेर्दै हुनुहुन्छ। रवि लामिछानेको विषयमा देश विदेश सबैतिर व्यापक मात्रामा, अत्यन्तै ठुलो मात्रामा आम समुदायले चासो व्यक्त गरिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ। त्यो चिन्ता चासोलाई यति बेला पोखराबाट लाइभ अपडेट तपाईँहरूलाई दिइराखेका छौँ। के छ त यहाँको वस्तुस्थिति, वास्तविक वस्तुस्थिति यति बेला के छ त्यो तपाईँहरू समक्ष यति बेला प्रस्तुत गरिराखेका छौँ। सम्भवतः आज नै रवि लामिछानेको फैसला आउँदैछ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला। के हुन्छ निरन्तर रूपमा हामी तपाईँहरूलाई अपडेट दिइराख्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पत्रकार लेखिएको दुईटा फलामको यो राखेको छ र त्यसमा पत्रकार लेखेर टाँसिएको छ। त्यो भनेको चाहिँ पत्रकारहरू चाहिँ त्यहाँभन्दा उता जान पाउनुहुन्छ सायद, अथवा यतै रहनु पर्ने भयो हामी भएकोतिर, जो त्यसको लागि छुट्याइएको छ। भनेको हिजो अस्ति यो पनि थिएन, भनेको सुरक्षा व्यवस्था आज अत्यन्तै कडा गरिएको छ। यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ रवि लामिछानेको अथवा या जसको पनि यति बेला सहकारी सम्बन्धी मुद्दा चलिराखेको छ। आज हिजो अस्ति निरन्तर रूपमा थुनछेक बहस चलिराखेको छ। फैसला आज नै आउने सम्भावना प्रबल देख्न सकिन्छ यो सबै दृश्यहरू यहाँको हेर्दाखेरि।
यता सुनसान छ सडक र यो कास्की जिल्ला अदालत सुरक्षाकर्मीहरू एकदम बाक्लो बाक्लो अवस्थामा तैनात गरिएको छ।
यो यता केही पत्रकार साथीहरू हुनुहुन्छ र यो वडा प्रहरी वडा कार्यालय हो। यो यस्तो छ आजको माहौल। भित्र बस भइरहेको छ। सुरक्षा व्यवस्थामा कडाइ गरिएको छ। एपीएफको टोली यतिखेर कास्की जिल्ला अदालतमा आउँदै गरेको यो दृश्य हो। अब केही बेरमा बस सक्दैछ र बाहिर सुरक्षा व्यवस्था निकै नै कडा गरिएको छ। यो यतिखेर हामी कास्की जिल्ला अदालतको अगाडिपट्टि छौँ। यता गाडी आउनलाई रोक गरिएको छ। कास्की जिल्ला अदालतको अगाडिपट्टि छौँ र यो साइडमा पत्रकार साथीहरू हुनुहुन्छ।
मैले भने हामी जे बोल्छौँ, हामीलाई कसैको झुटो कुरा गरेर, कसैको चरित्र हत्या गरेर, कसैलाई सामाजिक सञ्जालमा उडाएर गाली बेइज्जती गरेर पैसा फिर्ता लिनु छैन। मैले श्रीमानलाई भने म जे बोल्छौँ एउटा 18,700 जना बचतकर्ताको प्रतिनिधिको पात्रको रूपमा म जे बोल्छु श्रीमान, म सत्य बोल्छु। मलाई असत्य बोलेर झुटो बोलेर पैसा फिर्ता लिनु छैन। विषय के हो भने सूर्यदर्शन सहकारी सञ्चालक समितिका पदाधिकारी भनेर जीवी राई लगायत 8-10 जना पहिलो चरणमा हामीले चिनेका मान्छे थिए। पछि रवि लामिछानेजी र अन्य भूतपूर्व सञ्चालक समितिका पदाधिकारीलाई हामीले चिन्दै गयौँ। त्यस भएपछि अब ठुला मान्छे जोडिएपछि ठुलै चर्चा परिचर्चा, ठुलै अपचलन हुँदो रहेछ श्रीमान। जति ठुलो मान्छे जोडियो त्यति नै ठुलो मोटो रकम अपचलन हुँदो रहेछ। त्यो भएको हुनाले मैले अनि प्रसङ्ग हाम्रो रवि लामिछानेजीको प्रसङ्ग गरेँ, किन भन्दा उहाँसँग 2 वर्ष अगाडिदेखि हार गुहार गरेका, अनुनय विनय गरेका, गृह मन्त्रालयमा भेटेका, पार्टी कार्यालयमा भेटेका कुराहरू राखेँ। मैले उहाँले बोलिसकेपछि सबै प्रतिवादीले बोलिसकेपछि मेरो पालो आयो। मैले भने भएको कुरा एकदम प्रमाण भएको कुरा के थियो भने पुस 2080 साल पुस 6 गते पोखरामा पार्टी कार्यालय उद्घाटन गर्नुभन्दा अघिल्लो दिन रवि लामिछानेज्यूसँग हामी लगभग 20-25 जना सहकारी पीडितले ज्ञापन पत्र बुझाउने काम भएको थियो। त्यो ज्ञापन पत्र बुझाउँदै गर्दा त्यहाँ रवि लामिछानेजीले केसम्म भन्नुभएको छ भने हामीलाई, हो सहकारीको पैसा हो, एकजना मान्छेले झोलामा पैसा लिएर आए, उसको सोर्स खोजियो, देखेर त्यही पैसा प्रयोग गरेर हामीले टिभी सञ्चालन गरेको, त्यही पैसा प्रयोग गरेर गोर्खा मिडिया सञ्चालन गरेको भनेर भन्नुभएको छ। तर अहिले बिस्तारै समय बढ्दै गयो, यो मुद्दा थपिँदै गयो, केही साथीहरूले त्यो अडियो रेकर्डिङ पनि गर्नुभएको रहेछ है। अब त्यो मैले भने, मैले न्यायाधीशलाई के भने भने तपाईँ सुन्न चाहनुहुन्छ भने श्रीमान हामी तपाईँलाई सुनाइदिन्छौँ पनि भने होइन।
तपाईँले त्यो इजलासमा भन्दै गर्दा के भन्नुभयो, न्यायाधीशले के भन्नुभयो, के भन्नुभयो उहाँले?
अब उहाँले ठिक छ पछि भन्नुभयो, अब उहाँले ठिकै छ अगाडि बढिसक्यो भन्नुभयो।
त्यो अगाडि बढिसक्यो, प्रक्रिया निकै अगाडि बढिसक्यो, अब त आदेशको प्रतीक्षा छ।
अब अर्को विषय प्रमुख, अनि अर्को कुरो फेरि के भने जब रवि लामिछानेजी गृहमन्त्री भइसकेपछि यहाँ रवि लामिछानेको विषयको कुरो मात्रै होइन, उहाँ जोडिनु भइसकेपछि हामी बोल्न बाध्य भएका हौँ, नत्र हामीलाई हाम्रो उहाँसँग पनि कुनै आक्रोश प्रतिशोध केही पनि छैन, आग्रह पूर्वाग्रह छैन क्या।
तर सहजीकरण प्रमुख कुरो थियो तपाईँको।
यो सूर्यदर्शन सहकारीमा जोडिएको हुनाले मात्रै भएको कुरो हो। यहाँ अन्य व्यक्तिहरूले नाना थरी गाली गर्नु पनि कुनै जरुरतै छैन। र दोस्रो कुरो, गृह मन्त्रालयमा माघ 22 गते जब हामीले पूरक जाहेरी दियौँ 14वटा कम्पनी र 4जना व्यक्तिलाई, तर चैत 27 गते 80 चैत 27 गते रविजीलाई गृह मन्त्रालयमा भेट्दा रविजीले त्यो जाहेरी फिर्ता लिइदिनु भनेको आवाज त प्रमाण होला नि त। त्यो कुरा पनि मैले राखिदिएँ इजलासमा, त्यो पनि रहेछ साथीहरूसँग। अहिले पछि आयो जोडिन आउनु, मसँग छ मसँग छ भन्न आउनुभयो, त्यो भइसकेपछि ती कुरा पनि मैले इजलासमा राखिदिएँ। र अन्त्यमा उहाँले होइन भन्नुभयो, रवि लामिछानेजीले होइन भन्नुभयो। अब त्यो हामीले मिडियामा ल्याउन मिल्छ कि मिल्दैन थाहा छैन, फेरि कुन कृपा होला हो उहाँले होइन भन्नुभयो र अन्त्यमा विचाराधीन छ।
तपाईँहरूले हो भन्नुभयो, उहाँले होइन भन्नुभयो, अदालतमा विचाराधीन छ, त्यो आवश्यक परे न्यायाधीशले माग्नुहुन्थ्यो तपाईँसँग।
अब अर्को कुरो अन्त्यमा आवश्यक माग्नु होला। अब अर्को कुरो विषय के छ भने जति रुवावासी चल्यो अहिले रुनुभयो कृष्णबहादुर गुरुङ, मिना गुरुङ, उहाँको पीडाले रुनुभयो, तर मलाई पनि रुन मन चाहिँ लागेको थियो क्या। मलाई पनि हाम्रो पीडा छैन र, हाम्रो पनि पीडा छ त, मान्छे मरिरहेछन्, उहाँ चाहिँ यस्तो चिसोमा चाहिँ क्रिया काज क्रिया गरेर बसिरहेछन्, हामी भेटी पुर्याउन गइरहेको अवस्था छ, सहकारीको बचत फिर्ता नहुँदा औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, ती पीडाले पनि हामीलाई आँसु आउँछ। त्यो भएर मैले के रुँदै गर्दा मलाई अन्याय भयो, मैले चाहिँ अब जीबी राईले चाहिँ मैले चाहिँ राम्रो गर्न खोजेको थिएँ, सहकारी सञ्चालन गरेको र मैले एउटा छोराछोरी जस्तो गरेर उत्पादन एउटा जे गर्न गरेर सुरु गरेको संस्था हो, तर पछि यिनीहरूले आएर यसो गरेछन्।
के भन्नुभयो उहाँले रुँदै गर्दा चाहिँ के भन्नुभयो?
अब मलाई चाहिँ यसो विचार गरिस्, म सहयोग गर्न तयार छु भनेर भन्नुभयो मिना गुरुङले। त्यस भएपछि म चाहिँ
उहाँले त पत्रकारलाई पनि केही कुरो बोल्नुभएछ,
पत्रकारिता भयो, यसो म पनि गरेको हो। अहिले चाहिँ अनि के भन्नुभयो भने यो रकम चाहिँ एकजनाले पछाडिबाट पनि भन्नुभयो यो रकम फिर्ता आउला जस्तो थिएन। मैले पहिला जीबी राईले एकलौटी यो सञ्चालन गर्दाखेरि म बोल्ने गर्थेँ, तर अहिले चाहिँ पुरै मिडिया लागेर सबै देशै लागेर पोखरेली बचतकर्ताको पैसा फिर्ता गराउन प्रयास गरिएको रहेछ, यसमा हामी खुसी छौँ पनि भन्नुभयो एकजनाले। अनि मिनाजीले पनि म पनि तयार छु, हामी पनि तयार छौँ होइन, दिन तयार छौँ, तर पत्र पत्रिकाले मेरा छोराछोरीको मेरा परिवारको समाचारहरू यसरी बनाइदिँदै रहँदाखेरि हाम्रो परिवारमा पनि केही समस्या पऱ्यो होला, यस्ता कुरा नि सोचिदिनुपर्छ श्रीमान भनेर श्रीमानसँग भन्नुभयो।
दिन तयार छौँ।
र अन्त्यमा मैले भने म फलानु हो, मैले हाम्रो अहिले विशेष साधारण सभाबाट सञ्चालक समिति तपाईँको चाहिँ लेखा सुपरिवेशन समिति छ, ब्याङ्कको खाता खुला छ श्रीमान, यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ, यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ। तर जबसम्म यिनीहरूले रुपियाँ पैसा फिर्ता दिँदैन तबसम्म कसरी यिनलाई कसरी कहाँ राख्न पर्ने हो, पूर्वपक्षमा पठाउनु पर्ने हो कि अब थुन्नु पर्ने हो कि थुन्नु नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो क्या, अनुरोध हो क्या यो।
तपाईँहरूको माग त्यो भइहाल्यो, बाँकी गर्ने कुरो त न्यायाधीशको हातमा छ, अदालतको हातमा छ।
अब न्यायालयले गर्नुहुन्छ।
सर
रवि लामिछानेले के भन्नुभएको थियो?
मेरो एउटा चाहिँ
रवि लामिछानेले चाहिँ तपाईँले सुन्नुभएको थियो नि उहाँ
अब रवि लामिछानेजीले संसदीय छानबिन समितिका यो प्रतिवेदनको विषयमा कुरा उठाउनु भएको थियो, त्यही अनुसारका अगाडि बढे पनि ठिकै छ, मलाई नबढे पनि ठिकै छ होइन।
हो हो हो,
म तयार छु, जसरी पनि तयार छु। म यसो यसो गरेको मान्छे, सहकारीको समस्या समाधान गर्न अघि बढेको मान्छे, म गृहमन्त्री भएको मान्छे, मैले सामान्य तारिकमा छुट्न पाएँ भने म सूर्यदर्शन सहकारीको प्रत्येकचोटि तारिकमा आउँदाखेरि सूर्यदर्शन सहकारीको लागि एउटा प्रगतिको रिपोर्ट लिएर आउँछु, यसो यसो गर्छु भनेर भन्नुभयो होइन।
एउटा प्रगतिको रिपोर्ट हो।
तर अब विश्वास गर्ने त
अर्को सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिले मलाई त निर्दोषै साबित गरेको, गोर्खा मिडिया नेटवर्कको विषयमा चाहिँ नि रकम परिचालनका सवालमा केही भएको छ भने कारबाही सिफारिस हो, यो कुरा हेरियोस् भन्ने कुरो पनि गर्छ।
हेरियोस् त्यही त। अब मलाई चाहिँ छानबिन समितिले यो भनिएको, अब छानबिन समितिले नै गरेको आधारमा यहाँ प्रक्रिया अघि बढाइएको हो या होइन भन्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको थियो। र जसरी भए पनि मलाई ठिकै छ भन्ने कुराहरू उहाँले राख्नुभयो, नभए पनि मलाई नभए पनि ठिकै छ भन्ने कुराहरू
त्यो अनुसार भयो नि ठिक छ अथवा अन्तमा?
त्यो इजलासमा बहस हुँदै गर्दा मैले बाहिरबाट अलिकति सुनेको थिएँ, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा मैले कहाँ, हजुरले नै बोले जस्तो लाग्छ, मैले कहाँ भेटेको थिएँ, त्यो भेट्दाखेरि मलाई नै डर लाग्यो, यस्तो यस्तो भएको, केही तपाईँले सम्झिँदै हुनुहुन्थ्यो, के हो खास त्यो?
उहाँले राख्नु। हजुर भन्नुहोस् त। यस्तो हो, मैले भेटेको होइन, मलाई के हो भने खास यहाँ म्याद थप गर्दै गर्दा एउटा मिति, अब मैले पाँचौँ कि छैटौँ म्याद थपमा हो, म्याद थपमा हामी पनि यहाँ यतापट्टि ठुलो बिल्डिङमा हुन्थ्यौँ। भित्र रवि लामिछानेजीको इजलासमा बस्दाखेरि त्यो दिन रवि लामिछानेजीले पनि के भन्नुभयो भने सङ्घर्ष समितिका अध्यक्ष यस्तो उस्तो आफ्नो ऊ लुकाउने, चरित्र लुकाउने, नक्कली पीडितलाई ल्याउने श्रीमान, म विपक्ष उठाउने, मेरो पक्ष विपक्षमा खडा गर्ने, नक्कली श्रीमानलाई नक्कली चाहिँ उसलाई चाहिँ ल्याउने पीडितलाई भनेर निस्किनु भयो। म बाटोमा आएको थिएँ, पछि रवि लामिछानेज्यूलाई निकालियो। निकालेपछि मैले रवि लामिछानेको आँखा अनुहारसँग मेरो I contact भयो, मैले अब माननीय भएँ, मलाई त्यति संस्कार छ, मैले नमस्ते गर्नुपर्छ भनेर नमस्ते गरेँ। तर रवि लामिछानेजीले मलाई हात समातेर तानेर हात मिलाएर उहाँले लाग्नुहोस्, लागिरहनुहोस्, तपाईँले सक्नुपर्छ, मलाई सिद्ध्याउनुपर्छ भनेर उहाँले मसँग प्रतिशोध साध्नुभयो। सक्नुपर्छ, अरूले पाए पनि पाए पाउन्, नपाए नपाउन्, तपाईँले चाहिँ 5 चोटि पनि पाउनुपर्छ, 6 चोटि पनि पाउनुपर्छ भनेर मलाई त्यसो भन्दाखेरि त्यसको बेलुका धेरै मिडियाले त्यो समाचारहरू ल्याउनु भयो। त्यसपछि मलाई पनि कस्तो लाग्यो भने प्रतिशोध प्रतिशोध भन्थे, यही रहेछ कि मलाई प्रतिशोध साधेको जस्तो पनि लाग्यो। मिडियामा सभापति र सङ्घर्ष समितिको अध्यक्षले को नोकझोक भनेर पनि मिडियामा आयो। त्यहाँदेखि मलाई खासै अगाडि बढ्न मन लाग्दैन क्या सर, किन भन्दा मलाई पनि अलिकति टच भयो नि त यो कुराले। अब म त हामी त के छ र, हाम्रो पैसा पाए, हामीलाई न कसैसँग मैले अघि पनि भने कुनै आग्रह पूर्वाग्रह आक्रोश प्रतिशोध केही पनि छैन। रकम फिर्ता पाएको भोलिपल्ट हामी जय जयकार गरेर नमस्ते गरेर आफ्नो तिर लाग्छौँ। त्यो भएर यही हो सरहरू। ल हस्, नमस्कार।
हस्, धन्यवाद।